दर्शक महानुभावहरू, आज हामीले लिएर आएका छौँ बेलायतमा भएको एक वास्तविक घटना, जहाँ एक महिलाको मृत्यु भएपछि उनले देखेका कुराहरू उनकै मुखबाट जस्ताको तस्तै। मानिसको मृत्यु भएपछि के हुन्छ भन्ने विषयसँग सम्बन्धित आज हामीले संसारभरि कसैले पनि अनुभव नगरेको रोचक, अनौठो र सुन्दा पनि आङ नै जिरिङ्ग हुने घटना लिएर आएका छौँ। एक ब्रिटिश महिलाको कार्डियाक एरेस्ट हुन्छ। उनको आत्मा शरीरबाट छुट्टिन्छ। उनको आत्माले आफ्नो शरीर 17 मिनेटसम्म हेरिरहन्छन्। डाक्टर र नर्सहरूले आफ्नो शरीरमाथि सीपीआर दिइरहेको देख्छिन्। आफू मरेको देखेर आफ्ना साथीहरू आत्तिरहेका देख्छिन्। बेलायतकी जर्नलिस्ट ओलिभिया बर्कका अनुसार आउनुहोस् यस समयमा के के भएको थियो हेरौँ। बेलायतमा बस्ने 35 वर्षको उमेरमा भिक्टोरिया थोमसले जिममा व्यायाम गर्दा जीवन र मृत्यु बीचको 17 मिनेटको अनुभव सुनाएकी छिन्। ग्लुसेस्टरकी भिक्टोरियाले आफ्नो साथीलाई जिम गर्दा गर्दै आफूलाई असहज महसुस भइरहेको बताएकी थिइन्। उनले तौल उठाउँदै गर्दा अचानक उनलाई नातागत भएको र हल्का रिँगटा लागेको महसुस गरेकी थिइन्। यति भन्दा भन्दै उनी भुइँमा ढलेर बेहोस भएकी थिइन्। उनलाई कार्डियाक अरेस्ट भएको थियो, जसले गर्दा मुटुले रगत पम्प गर्न छोडेको थियो। केही मिनटमै डाक्टर र नर्सहरू घटनास्थलमा पुगेर सीपीआर दिन थालेका थिए, तर 17 मिनटसम्म पनि उनको मुटुको धड्कन फर्किएको थिएन। यस अवस्थामा उनलाई डाक्टरहरूले क्लिनिकल्ली डेड भनेका थिए। यो 17 मिनटभरिको समयमा भिक्टोरियाले एउटा अद्भुत र अदृश्य अनुभव गरेको बताएकी छन्, जसको उनले कल्पना पनि गरेकी थिइन्। उनले आफूलाई आफ्नो शरीरबाट बाहिर आएको र छत नजिकैबाट भुइँमा रहेको आफ्नो शरीरलाई तल हेरिरहेको बताएकी थिइन्। उनले आफू वरिपरि सीपीआर दिइरहेका डाक्टर र नर्सहरू र केही पहेँलो मेसिनहरू देखेको उल्लेख गरेकी थिइन्। उनका साथीहरू त्यहाँ अत्तालिएको अवस्थामा भिक्टोरियाले देखेकी थिइन्। 17 मिनटको अथक प्रयासपछि अन्तत उनको मुटुको धड्कन फर्किएको थियो। उनी भन्छन्, मिनटहरू बित्दै गए तर डाक्टर तथा नर्सहरूले प्रयास गर्न छोडेनन्। उनी अहिले 41 वर्षकी भएकी छन्। उनलाई त्यो घटना हिजो भए झैँ लाग्छ। दर्शक महानुभावहरू, नयाँ र ताजा घटनाका अपडेटहरू लिएर यहाँ समक्ष फेरि प्रस्तुत हुने नै छौँ। हाम्रो खबर बुलेटिन कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। धन्यवाद।